नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योतिषी पशुपति ढुङ्गाना आज फेरि उपस्थित भइसकेको छु। तपाईहरूलाई अबको यो कार्यक्रममा ग्रहणको बारेमा चर्चा गर्नेछु। ग्रहण पुस 10 गते बिहिबार लाग्दैछन् र ग्रहणले हाम्रो जीवनमा कसरी प्रभाव पार्नेछ र कुन कुन राशिलाई विशेष प्रभाव पार्नेछ, कुनलाई राम्रो कुनलाई नराम्रो भन्ने कुराहरू चर्चा गर्नेछु। साथै ग्रहण कसरी लाग्छ, धार्मिक कारण वैज्ञानिक कारण पनि बताउनेछु। त्योभन्दा अगाडि तपाईहरूले हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अहिले नै गर्नुहोला। तपाईँको सब्सक्राइबले हामीलाई अझ अगाडि बढ्नको लागि हौसला दिन्छ र तपाईँहरूलाई यस कार्यक्रम राम्रो लाग्छ भने पनि लाइक गर्न सक्नुहुनेछ र कमेन्ट, तपाईँहरूको केही जिज्ञासाहरू छ, ज्योतिषीय जिज्ञासाहरू पनि केही छ भनेदेखि निर्धक्कसँग हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूको ज्योतिषीय जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछु। म तपाईँहरूको लागि आजको यस कार्यक्रममा ग्रहणको बारेमा जानकारी गराउनेछु। ग्रहण 2076 साल पुस महिनाको 10 गते बिहिबार लाग्नेछ। सूर्य ग्रहण हुनेछ। सूर्य ग्रहण जहिले पनि औँसीको समयमा लाग्नेछ, औँसीको दिन लाग्छ। सूर्य ग्रहण किन लाग्छ त भन्ने तपाईहरूलाई जिज्ञासा पनि हुनसक्छ, कौतूहलता पनि हुनसक्छ। वैज्ञानिक कारण यो रहेको छ कि सूर्य ग्रहण जब सूर्य, चन्द्रमा र पृथ्वी एउटै डिग्रीमा रहन्छन्, यानि कि एउटै लाइनमा रहन्छन्, त्यतिखेर सूर्य ग्रहण हुन्छ। सूर्यको जुन प्रकाश हुन्छ पृथ्वीमा आउने, त्यो प्रकाशलाई चाहिँ चन्द्रमाले पूर्ण रूपमा छेकिदिन्छ र चन्द्रमाको छाया सूर्यमा गएर देखिन्छ। पृथ्वीबाट हेर्दा सूर्य चन्द्रमाको छाया चाहिँ पृथ्वीमा चन्द्रमाको छाया जब चाहिँ सूर्यमा देखिन्छ भने त्यतिखेर सूर्य ग्रहण लाग्दछ। तर धार्मिक कारण चाहिँ जब राहु र केतु जुन ग्रह हुन्छन्, राहु र केतु भनेको पाप ग्रह पनि हो। यी पाप ग्रहले चाहिँ सूर्यलाई जब पीडित पार्छ, जब हामी सूर्य ग्रहण लागेको बेलामा जब छाया देख्छौँ त्यो चाहिँ राहुको छाया हो भन्ने चाहिँ धार्मिक कारण पनि रहेको छ। त्यो राहुले चाहिँ नराम्रो प्रभावहरू हाम्रो शरीरमा यस पृथ्वीमा पठाइरहेको हुन्छ र चाहिँ हामीले चाहिँ सूर्यलाई चाहिँ देवता मानिरहेको हुन्छौँ। देवतालाई कष्ट परिरहेको अवस्थामा चाहिँ ग्रहणको बेलामा चाहिँ कुनै पनि कार्यहरू गर्नु हुँदैन, भगवानको चाहिँ राम नाम कीर्तन गर्नुपर्छ भनेर चाहिँ शास्त्रमा उल्लेख गरिएको छ। खैर, शास्त्रीय कारण अथवा चाहिँ वैज्ञानिक कारण जेसुकै भए पनि वैज्ञानिकहरूले पनि भनेका छन् कि त्यो समयमा जबकि ग्रहण लागिरहेको समयमा नकारात्मक किरणहरू पृथ्वीमा आइरहेका हुन्छन्। त्यो नकारात्मक किरण, नकारात्मक प्रभावलाई बच्नको लागि हामीले चाहिँ नाङ्गो आँखाले चाहिँ सूर्यलाई हेर्नु हुँदैन। जब नाङ्गो आँखाले सूर्यलाई हेर्छौँ भनेदेखि त्यसबाट आएको नकारात्मक प्रभाव, नकारात्मक रेको कारणले चाहिँ हाम्रो आँखामा अप्रत्यक्ष अथवा प्रत्यक्ष रूपमा असर गरिरहेको हुन्छ, हाम्रो आँखा केही कमजोर पारिरहेको हुन्छ। त्यसै गरी नराम्रो रे आइरहेको बेलामा चाहिँ गर्भवती स्त्रीहरू छन् भनेदेखि पेटमा भएको बच्चालाई पनि असर गर्न सक्छ। त्यसकारण ग्रहण लागेको बेलामा तपाईँ गर्भवती हुनुहुन्छ भनेदेखि घर बाहिर ननिक्लिनु नै राम्रो हुनेछ। र चाहिँ कुन कुन राशिलाई राम्रो र कुन कुन राशिलाई नराम्रो पारिरहेको छ त ग्रहणले, विशेष गरी राशि अनुसार पनि कसैलाई चाहिँ त्यही ग्रहणले फाइदा गर्ने, कसैलाई चाहिँ त्यही ग्रहणले चाहिँ असर गर्ने पनि हुन्छ। सामान्यतया ग्रहणमा चाहिँ नराम्रो असर त सबैलाई हुन्छ नै, तर पनि राशि अनुसार कुनै राशि एकदम त्यो दिनको लागि शुभ मानिरहेको हुन्छ, ग्रह अनुसार चाहिँ राशिलाई चाहिँ एकदम राम्रो मोटिभेट गरिरहेको हुन्छ भनेदेखि तिनीहरूलाई ठुलो असर गर्दैन। त्यसको लागि पनि म तपाईँहरूलाई कुन राशिलाई राम्रो गर्छ र कुन राशिलाई नराम्रो गर्छ त्यो पनि जानकारी गराउनेछु। तर त्योभन्दा अगाडि तपाईँहरूलाई चाहिँ बिहिबार जुन 10 गते पुस 10 गते रहेको छ त्यो समयमा कति बजेदेखि कति बजेसम्म सूर्यग्रहण हुन्छ भन्ने कुराहरूको चाहिँ म जानकारी गराउनेछु। पुस 10 गते बिहिबार बिहान 8:42 देखि ग्रहण सुरु हुन्छ। यो समय चाहिँ नेपालको राष्ट्रिय समयअनुसार हो, तपाईँको स्थानीय समयअनुसार केही तलमाथि हुन सक्छ, तर यो चाहिँ राष्ट्रिय समयअनुसार हो। बिहान 8:42 देखि ग्रहण सुरु हुन्छ र मध्य बिहान 10:01 रहनेछ, अधिकतम 10:01 रहनेछ। यो ग्रहणको मध्य भाग हो। त्यस पछाडि फेरि ग्रहण कम हुँदै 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 गएर चाहिँ बिहान 11:31 सम्पूर्ण ग्रहणहरू हट्नेछ। त्यसो हुँदाखेरि जम्मा ग्रहणको समय हुन्छ 2 घन्टा 49 मिनटसम्म र यो समयभन्दा 12 घन्टा अगाडि यानि कि सूर्यग्रहण बिहान 8:42 सुरु हुनेछ। त्योभन्दा 12 घन्टा अगाडि यानि कि बुधबारको समय 9 गते बुधबारको समय बेलुका 8:42 चाहिँ सूतक पर्ने हुन्छ। सूतक भन्नाले चाहिँ जब ग्रहहरूलाई, हाम्रो भगवानलाई, हाम्रो सूर्यलाई कष्ट हुन्छ भनेदेखि त्यो कष्टको समय आउँदैछ र त्यो समय चाहिँ 12 घन्टा अगाडिदेखि सुरु हुन्छ। त्यो समयमा चाहिँ के गर्न हुन्छ र 12 घन्टा अगाडिदेखि चाहिँ के गर्न हुँदैन भनेर पनि शास्त्रमा उल्लेख गरिएको छ। एउटा श्लोक रहेको छ, निन्द्रायाम जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियो निश्च मैथुने ग्राम सुकर अभ्यञ्जने भवेत् कुष्ठी भोजने स्यादधोगति बन्धने च भवेत् सर्प वधे च नरकम व्रजेत भनेको छ। यसको अर्थ यो हो कि ग्रहण लागेको बेलामा तपाईले शयन गर्नु हुँदैन। जब ग्रहणको सूतक परिरहेको हुन्छ अथवा ग्रहण लागिरहेको हुन्छ, बेलुका 8 बजेर चाहिँ 42 मिनटदेखि नै सूतक लाग्ने हुँदाखेरि तपाईँले चाहिँ त्यो समयमा शयन गर्नु हुँदैन। शयन गर्दाखेरि रोग व्याध बढ्ने हुन्छ। त्यसै गरी शौच आदि कार्यहरू, टोयलेट जानदेखि लिएर शौचका जुन कार्यहरू हुन्छ ती कार्यहरू पनि गर्न हुँदैन। त्यसै गरी मैथुन कार्यहरू पनि गर्नु हुँदैन। मैथुन कार्यहरू गर्दाखेरि पनि कुकुर झैँ होइन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसै गरी खानेकुराहरू पनि खानु भएन। त्यो समयमा पाकेका पकाउनु पनि भएन र पाकेका कुराहरू खान पनि भएन। त्यसै गरी त्यो समयमा चाहिँ अन्य महत्त्वपूर्ण केही काम छ भने पनि ती कामहरू पनि त्यो दिनको लागि सञ्चित गर्नुपर्ने हुन्छ। अथवा त्यो समयमा के गर्ने त भन्ने प्रश्न पनि तपाईँहरूलाई आउला। त्यो समयमा भनेपछि हामीले भगवानको नाम जप गर्ने, भगवानको जप गर्ने, आफ्नो कुनै ग्रहहरू अनिष्ट भएको छ अथवा चाहिँ केही नराम्रा ग्रहहरू चलिरहेका छन् भने त्यो ग्रहहरूको चाहिँ जप त्यो समयमा गर्नुभयो अथवा चाहिँ तपाईँले भगवान्कै चाहिँ बढीभन्दा बढी जप गर्नुभयो भने तपाईँले एकदमै आनन्द प्राप्त गर्नुहुन्छ। त्यसै गरी तपाईँले चिताएका कामहरू पनि पूर्ण हुनेदेखि लिएर चाहिँ तपाईँलाई चाहिँ भगवान्को चाहिँ कीर्तन गर्दाखेरि धेरै राम्रो प्रभाव तपाईँमा पर्ने हुन्छ। त्यसकारण त्यो दिनको त्यो जुन 12 घन्टा अगाडि र चाहिँ ग्रहण लाग्दै गर्दाको समयमा यी कुराहरू तपाईँले बार्नुभयो भने आगामी दिन तपाईँहरूको अझ उज्जवल हुनेछ। र त्यो दिन तपाईँहरूलाई चाहिँ कुन कुन राशिले हेर्न हुने अथवा कुन कुन राशिलाई शुभ हुने र कुन कुन राशिलाई अशुभ हुने भन्ने कुराहरू पनि म जानकारी गराउनेछु। त्यो दिन धनु राशिमा चन्द्रमा रहेका छन्। धनु राशिको पनि मूल नक्षत्र एयो भावी, जुन मूल नक्षत्र एयो भावी यी नाम गरेका मानिसहरूले त ग्रहणबाट त अत्यन्त पीडाबोध हुन सक्छ, अत्यन्त पीडा। ग्रहण लाग्यो तपाईँलाई तत्कालै पीडा नभएर चाहिँ त्यसको चाहिँ 15 दिन वरपर तपाईँको केही ठुलो क्षति हुन सक्छ अथवा चाहिँ तपाईँको चाहिँ सोचेअनुसार काम नबन्न सक्छ। यो भावी जुन मूल नक्षत्रकै मानिसहरूलाई चाहिँ अत्यन्त पीडा हुन्छ। सामान्यतया धनु राशिका मानिसहरूलाई पनि केही पीडा चाहिँ हुन्छ नै। त्यसै गरी धनु राशिमा चाहिँ चन्द्रमा भएकोले त्यो भयो। र त्यसै गरी धनु राशिदेखि मकर राशि, धनुदेखि मकर राशि हुने साथीहरूलाई जसको छ उहाँहरूलाई व्यय हुन्छ, ग्रहणको प्रभाव व्यय पर्न जान्छ। त्यसै गरी धनु मकर अब कुम्भ राशि हुनेलाई चाहिँ लाभ हुनेछ, ग्रहणले नराम्रो असर पार्ने देखिएन। मीन राशि हुनेलाई सुख भनेको छ र मेष राशि हुनेलाई माननाश देखाउँछ, तपाईँको ग्रहणको प्रभाव माननाशतिर जानेछ। त्यसै गरी वृष राशिले कष्टम भनेको छ, शारीरिक कष्ट, मानसिक कष्ट, यी दुवै कष्ट तपाईँलाई हुनेछ भनेदेखि मिथुनले स्त्री पीडा भनेको छ, तपाईँको विपरीत लिङ्गीले तपाईँलाई चाहिँ पीडा दिने अथवा चाहिँ तपाईँ पुरुषै महिलै हुनुहुन्छ भने तपाईँलाई पुरुषले पीडा दिने र विपरीत लिङ्गले तपाईँलाई पीडा दिन सक्छन्। त्यसै गरी कर्कट राशि सौख्यम भनेको छ, तपाईँलाई सुख प्राप्त हुनेछ भनेदेखि सिंह राशिमा चिन्ता बढ्नेछ। त्यसै गरी कन्या राशिमा व्यय हुनेछ र तुला राशिमा श्री प्राप्ति भनेको छ र वृश्चिक राशिमा घात भनिएको छ। मैले 12वटा राशि भने यी राशि भएका मानिसहरूलाई यस्तो असर गर्छ। त्यसकारण तपाईँले त्यो दिन ग्रहण लागेको बेलामा चाहिँ भगवानको जप गर्नुहोस्, ग्रहणलाई नहेर्नुहोस्। तपाईँ हेर्नै परे पनि अप्रत्यक्ष रूपमा केही हेर्न सक्नुहुन्छ, जस्तो पानीमा चाहिँ पानीबाट पनि हेर्न सकिन्छ, तर प्रत्यक्ष रूपमा नहेर्नुहोस्, भरिसके घर बाहिर नहिँड्नुहोस्। र सबैले यो बार्नै पर्छ भन्ने पनि होइन, तर कोही रोगी हुनुहुन्छ अथवा कोही अशक्त हुनुहुन्छ, कोही वृद्ध हुनुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ यी कुराहरू बारिराख्नु पर्दैन। शास्त्रमा भनेको छ जो वृद्ध, बालक अथवा आतुर यानि कि खानै पर्ने, तपाईँको औषधि खानै पर्ने छ, खाना नखाइकन भएन, यस्तो खानै पर्ने अवस्था भएका मानिसहरूलाई भने के कुनै ठुलो असर गर्दैन, त भगवान्ले देख्नु नै हुनेछ भन्दै तपाईहरुलाई ग्रहणमा चाहिँ अझ धेरै राम्रो फलिफाप होस् भन्दै म ज्योतिषी पशुपति ढुुङ्गाना बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।